बलात्कार गर्ने बित्तिकै एक दुई दिनमै अब डिएनए टेस्ट गरिसकेपछि चाहिँ तपाईँको अब के अब यौनाङ्ग के भएको छ, अब च्यातेको छ कि के छ त्योहरू चाहिँ चाहियो। अब तपाईँको चाहिँ अब एक वर्षपछि चाहिँ 2-3 वर्षपछि चाहिँ तपाईँको काठमाडौँ गएर प्रेस मिट गर्दाखेरि चाहिँ मलाई बलात्कार गर्यो भनेर भन्दाखेरि चाहिँ अब त्यो त यो त भएन नि त, यो त हामीले स्वीकार्दैन नि त। उहाँलाई त समातेर मारेर फ्याल्न लागेको थियो भनेको यार तपाईँको सर, त्यहाँ लगेर चाहिँ उहाँलाई चाहिँ मारेर तपाईँको चाहिँ त्यहाँ कति घन्टासम्म त्यहाँ थुनेर चाहिँ त्यहाँ जबरजस्ती गुरुले बलात्कार गरेको हो न भन, नभए भनेन भने तँलाई यहीँ मारिदिन्छु भनेर धम्की दिएर चाहिँ उहाँलाई त्यहाँ बोल्न लगाएर चाहिँ जब त्यहाँबाट तपाईँ निस्केर बाहिर जब त्यो उहाँहरूले जे जे भनेको हामीले जे जे भनेको त्यो भन, त्यो भनिसकेपछि मात्र तँलाई यहाँबाट छोड्छु, नभए त अनि तिमीलाई यहीँ मारेर चाहिँ फ्याल्छु भनेर चाहिँ त्यस्तो खालको धम्की दिइसकेपछि, त्यो धम्की दिइसकेपछि उहाँ अब जीवन त बाँच्नु पऱ्यो। मान्छे म मारेर चाहिँ यसरी कुहाउनको लागि हालेको भन्ने एउटा त्यो बनाउन लागि लगेको एउटा त्यही भयो उसको त्यही गङ्गाको भाइ, एउटा गङ्गाको बुवा, अब बिचरा उहाँलाई मार्नु नै भयो होइन। गुरुले तानी तानी तपाईँको गुरुले एउटा त्यस्तो गरेर नै तपाईँको यतिकै साँच्चीकै बलात्कार गरेको एउटा भिडियो ल प्रमाण, एउटा प्रमाण निकाल्न सक्यो भने ल गुरुको सट्टा हामी जति वर्ष भने नि उति वर्ष जेल जान तयार छौँ। तपाईँको जुन बलात्कार गर्नेको टाइममा त्यो भित्र प्रेस मिट त्यो भित्र मिडियाको बोलाएर चाहिँ त्यहाँ उयो गर्ने हो कि प्रेस मिट गर्ने हो कि त्यो भित्र सरसमिति एउटा गाउँको एउटा छिमेकी देख्ने त्यहाँको देख्ने एउटा मान्छेहरू चाहिँ राखेर तपाईँको प्रेस मिट गर्ने हो कि त्यहाँ काठमाडौँमा गएर त्यो प्रेस मिट गर्ने हो? ल तपाईँको भन्नुहोस् त ल।
के अरे तिम्रो गुरुले चाहिँ बलात्कार गरेको हो भन्, नभए तँलाई यहीँ मारेर फाल्छु भन्नुको कारण किन उहाँहरूले त्यो एकजना मात्रै होइन, एउटा उहाँ भयो, एउटा अनि त्यसपछि यो बलात्कारी भनेको एउटा त्यो गङ्गाको भाइ खुद उहाँले धेरै यो एउटा मिडियामा भनेछन्, त्यो उसको पुलिसको ड्रेस लगाएर
मान्छेले चाहिँ न्युज बनाएर हाल्नुभयो भन्दाखेरि तपाईँको रामबहादुर बम्जनले मार्यो भनेर चाहिँ विपत्ता पारेर मार्यो भनेर चाहिँ तपाईँको फेरि न्युज बनायो।
के ठुलो कुरो छ र सर?
राजेन्द्र, तपाईँको साथी राजेन्द्रलाई पनि के पैसाको कुरा गरेको थियो कसैले? बाहिरको मान्छेहरू तपाईँले भन्नुभयो नि त्यो अन्य मान्छेहरूले। दर्शकवृन्द, यतिखेर हामीसँग साउदी अरबबाट एकजना तपस्वी रामबहादुर बम्जनको एकजना अनुयायी हामीसँग सम्पर्कमा हुनुहुन्छ। तपस्वी बम्जन सम्बन्धी उहाँ एकदमै नजिकबाट निहाल्नु भएको, सुरुवाती समयदेखि नै तपस्या अथवा ध्यानमा बसेको तपस्वी बम्जनले जुन बेला ध्यानको सुरुवात गर्नुभएको थियो त्यहाँबाट नै उहाँले पनि नजिकबाट निहाल्नु भएको एकजना भक्त पनि हुनुहुन्छ, साउदी अरबमा यतिखेर हुनुहुन्छ। उहाँले केही बोल्न चाहिरहनु भएको छ। निङजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, हजुरलाई पनि स्वागत छ।
जस्तो तपाईँलाई के थाहा छ बम्जन सम्बन्धी, तपाईँसँग के नयाँ कुराहरू छन् अलिकति बोलिदिनुहोस् त। तपाईँ त यतिखेर साउदी अरबमा हुनुहुन्छ क्यार, होइन?
हजुर।
उहाँ चाहिँ अब हाम्रो चाहिँ अब महासम्बोधि धर्मसङ्घ गुरुको विषयमा चाहिँ अब अहिले जुन अब एउटा चाहिँ अहिले चाहिँ यस्तो आरोपहरू लगाइरहेको छ मान्छेले, अब हत्यादेखि अब यस्तो बलात्कारदेखि सबै आरोप लगाइरहेको छ। यसको विषयमा चाहिँ म अब के हो भन्दाखेरि अब बलात्कार भन्नुभयो उहाँहरूले सबैले, अब चाहिँ एउटा बलात्कार गर्नुभयो भनेर चाहिँ हाम्रो गुरुले चाहिँ एउटा आरोप लगाएर चाहिँ एउटा अहिले जुन जेलमा राख्नु भएको छ एउटा, उहाँ चाहिँ अब के हो भन्दाखेरि बलात्कार, अब बलात्कार चाहिँ तपाईँको कस्तो किसिमको बलात्कार हो भनेर चाहिँ तपाईँले अब जस्तो कि अब बलात्कार चाहिँ अब बलात्कार भन्नुभयो उहाँले, बलात्कार चाहिँ अब जस्तो कि अब हाम्रो त्यहाँ काजोकमामा चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो सम्बन्धी चाहिँ अब त्यो जुन गङ्गामाया भन्नुभयो होइन, बलात्कार गर्ने चाहिँ हाम्रो त्यो मेरो छिमेकी हो, उहाँ चाहिँ मेरो एउटा गाउँको छिमेकी हो। उहाँको चाहिँ विषयमा अब उहाँ चाहिँ पहिला त्यही भित्र बस्नु भएको थियो, अब हामी पनि त्यहाँ नै थियो, हामी पनि त्यहाँ आउने जाने भइरहेको थियो। अब यो बलात्कारको विषयमा चाहिँ उहाँको गुरुको विषयमा चाहिँ हामीले जान्दाखेरि गुरु चाहिँ अब उहाँ सत्य हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ। जुन उहाँले गङ्गामायाले जुन आरोप लाउनु भयो यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको त्यो भित्र बसेर उहाँहरू चाहिँ एउटा ज्ञान लिने भनेर उहाँहरू त्यो भित्र बस्नु भएको थियो। बस्दाखेरि चाहिँ उहाँले अब चाहिँ त्यहाँ चाहिँ अब पछि अब कति 73 सालको घटना चाहिँ अब उहाँले कति 2 वर्ष 3 वर्षको ग्यापमा चाहिँ उहाँले त्यहाँ गएर चाहिँ एउटा काठमाडौँमा आएर चाहिँ एउटा पत्रकार हुन्छ नि सम्मेलन गर्नुभएको रहेछ। त्यहाँ चाहिँ आएर चाहिँ तपाईँको पत्रकारमा चाहिँ यस्तो बलात्कारी गर्नुभएको यस्तो यस्तो भन्नुभएको रहेछ। खासमा त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालको जुन दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो भित्र चाहिँ अब हामी चाहिँ अब त्यहाँ कहिले पनि गुरु एक्लै हुन्न, त्यहाँ कहिले पनि त्यहाँ हजारौँ चाहिँ अब हुन्छ नि सङ्घहरू भक्तहरू सबैजना हुनुहुन्छ, त्यहाँ हामी पनि हुन्छ, त्यहाँ हामी पनि हाम्रो पनि अब त्यहाँ हप्तामा चाहिँ अब त्यहाँ जुन त्यो भित्र बस्ने चाहिँ हप्तामा पनि अब त्यहाँ पालो सिस्टममा हामी गएको हुन्छ। त्यहाँ हजारौँ चाहिँ अब गुरुको एउटा चाहिँ गुरु बस्ने एउटा सानो कोठी छ, त्यहाँबाट चाहिँ तपाईँको उहाँहरूको अलगै हुन्छ अनि उहाँहरूको अलगै हुन्छ बस्ने ठाउँ।
बस्ने स्थान। अनि त्यसपछि
जस्तो तपाईँ कति वर्षसम्म बस्नुभयो, कति सालसम्म चाहिँ तपाईँ गुरुसँग बस्नुभयो अथवा बम्जन तपस्वी बम्जनसँग तपाईँ कति वर्षसम्म बस्नुभयो?
अब यस्तो हो, गुरुसँग चाहिँ अब पहिला म जुन गुरुको 65 सालमा ध्यान गर्नुभएको होइन, ध्यान गर्दाखेरि चाहिँ त्यहाँबाट म 1 सालसम्म चाहिँ समथिङ त्यहीँ भयो। अनि त्यसपछि म फेरि म पनि फेरि यता यो लामा हाम्रो बुद्ध धर्म लामा इन्डियामा चाहिँ घुम्बामा पढ्न गएको थियो होइन। घुम्बामा म पढ्न
जानुभएको थियो?
हजुर बिचमा जुन गुरु 65 साल ध्यानमा बस्नु भएको, अनि त्यसपछि नै हामी गुरुको एकदम उयसमा थियो, फलो गर्दै हिँडिरहेको थियो। एक वर्षसम्म चाहिँ गुरुकै उयसमा हिँडिरहेको थियो, गुरु त्यो ध्यान गर्दै थियो अल्कोरियाम रतनपुरमा। अनि त्यतिखेर चाहिँ गुरु ध्यानमा थियो। अनि त्यतिखेर पछि अब त्यस्तै के के भएर साथीभाइहरू यताउता भएर म इन्डियामा लाग्यो, घुम्बामा चाहिँ म पढ्न गयो। अब यो विषयमा म पछि आउँछु। पहिला म तपाईँको यो जुन गुरुले आरोप लगाउने यो बलात्कारी विषयमा अघिकै उयसमा जोड्छु म होइन, तपाईँको त्यो अघिकै प्रश्नमा म जोड्छु अनि थोरै, अनि त्यसपछि मात्रै म यो पछि यो विषयमा जान्छु। अब बलात्कारी चाहिँ अब कस्तो भन्दाखेरि मलाई चाहिँ यो चित्त नबुझ्ने चाहिँ के कुरामा भन्दाखेरि यो बलात्कारी भन्दाखेरि चित्त नबुझ्ने कुरो चाहिँ मलाई के हो भन्दाखेरि हाम्रो नेपालको विद्वान जुन मान्छेहरू चाहिँ अब कस्तो खालको विद्वान मान्छेहरू हो भन्ने चाहिँ मलाई यो लाग्छ। किनकि मनमा अब कस्तो खालको विद्वान मान्छेहरू हो, कस्तो खालको न्यायाधीशहरू हो, कस्तो खालको एउटा हुन्छ नि सरकारको एउटा कानुन नियम हो, कस्तो खालको जस्तो लाग्छ कि। किनकि त्यो भित्र बस्दाखेरि त्यहाँ हामी एक दुईजना मात्रै हुँदैन, त्यहाँ गुरु मात्रै पनि हुँदैन, त्यहाँ महात्मा गुरुहरूको त्यहाँ हजारौँ महात्मा गुरु, त्यहाँ 100-150 जना महात्मा गुरु कहिले खाली हुँदैन, सङ्घ भक्त त्यहाँ 150 जना कहिले पनि खाली हुँदैन। हेर्नुहोस्, जहाँ जहाँ गुरुको काजोको छ, जहाँ जहाँ गुरु हुनुहुन्छ, गुरु बस्नुहुन्छ, गुरुको चाहिँ एउटा काजोको छ, स्थान छ, त्यहाँ चाहिँ तपाईँको कहिले पनि मान्छे खाली हुँदैन क्या। हेर्नुहोस्, कहिले पनि मान्छे खाली हुँदैन त्यहाँ चाहिँ तपाईँको। अब
होइन, अब जस्तो जो पीडित हुनुहुन्छ नि गङ्गामाया, तपाईँले पनि नाम लिइसक्नु भएको छ अनि उहाँले नै आरोप लगाउनु भएको छ नि त, तपाईँको त छिमेकी नै हुनुहुँदो रहेछ, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो? तपाईँलाई छिमेकमा छिमेकीले अथवा चाहिँ गङ्गामायाको परिवारले अथवा चाहिँ उहाँ आफैले पनि तपाईँलाई भेटेर केही भन्नुभयो कि केही त होला नि तपाईँसँग?
होइन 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 उहाँ त्यस्तो भेट्ने त केही पनि पहिला हाम्रो त्यो गाउँघरतिर हुँदाखेरि त्यति हामी अलि माथि पर्छ, हाम्रोभन्दा 1-2 किलोमिटर अलि माथि नै पर्छ। खासै त्यस्तो पहिला हामी हुँदाखेरि चाहिँ त्यस्तो गुलमिल केही पनि थिएन। जुन हामी सङ्घमा अवतीत भयो, सङ्घमा जुन दर्द भयो, अनि त्यसपछि उहाँ गुरुको चेला भन्नुभयो, त्यहाँबाट नै हामीले चाहिँ अब उहाँहरूले एकदम हामीले सम्मान गर्नुहुन्थ्यो क्या। अब गुरु मार्ग गुरु भन्ने चाहिँ उहाँहरूलाई एकदम हामीले सम्मान गर्थ्यो एकदम। जुन गुरुको चेला भनेपछि एकदम हामी सङ्घले चाहिँ एकदम धेरै सम्मान गर्ने कि एकदम धेरै सम्मान गर्ने, हामीले एकदम सम्मान गर्ने। अनि त्यही भएर हामी उहाँहरूसँग यति त्यो बोल्न मिल्दैन क्या, हामी बोल्दैनौँ पनि क्या। अब उहाँहरूको जुन उहाँ चाहिँ अलि हुन्छ नि त, अब भर्खरको भएर पनि होला, अलि उतलोपनको नै थियो, अब त्यस्तो खालको थियो। अब तपाईँको त्यो अब यस्तो हो, अब उहाँले चाहिँ अब बलात्कार गर्नु भएको भन्दाखेरि चाहिँ त्यो कस्तो हो भन्दाखेरि म चाहिँ के कुरामा छ पर्छ भन्दा के कुरो चाहिँ मलाई चित्त बुझ्दैन भन्दाखेरि अब जस्तो कि बलात्कार गर्दाखेरि चाहिँ अब त्यो गर्ने बेलामा त्यहाँ अब मैले अघि नै भने नि, अब त्यहाँ एक दुईजना मान्छे मात्रै हुँदैन के, त्यहाँ हजारौँ, त्यहाँ दिनमा कहिले पनि खाली हुँदैन, त्यहाँ सङ्घदेखि भक्तदेखि महात्मा गुरुदेखि होइन सबै हुन्छ। बलात्कार गरेको भने उहाँले किन बन्न सकेन भने के, ल हामीलाई त भनेन ल ठिक छ, सङ्घले भनेन ठिक छ, त्यो भित्र उसकै अब उहाँहरूसँगै बस्ने एउटा चेला त हुनुहुन्छ नि, त्यहाँ त थुप्रो छ नि त, मैले चेला गुरुमार्गको गुरुहरू, उहाँलाई किन साथीहरूले किन सेयर गर्नु सक्नु भएन उहाँले? अब बलात्कार गरेको भने तपाईँको त्यहाँ चाहिँ अब बलात्कार गरेको भने चाहिँ त्यतिखेर बलात्कार गर्ने बेलामा चाहिँ अब साथीभाइले भन्ने हो कि अरूले भन्ने हो कि अब त्यहाँको एउटा छिमेकी केही प्रमाण त्यो राखेर चाहिँ बलात्कार गर्यो, कोही देख्ने मान्छे हुनु पऱ्यो, सबुत हुनु पऱ्यो, प्रमाण हुनु पऱ्यो, देख्ने मान्छे हुनु पऱ्यो, सरसमिति हुनु पऱ्यो, एउटा गाउँको छिमेकी हुनु पऱ्यो देख्ने, अथवा त्यहाँ हामी बाहिर त्यत्रो मान्छेहरू छ, सङ्घको भक्तहरू छ, त्यहाँ महात्मा गुरुहरू छ, सबैजना छ, उहाँहरूले देख्नु पऱ्यो, उहाँहरूले भन्नु पऱ्यो मलाई बलात्कार गर्यो भनेर चाहिँ उहाँले चाहिँ अब त्यसरी चाहिँ भन्नु पऱ्यो। अनि हामीले पनि त अब त्यो के रहेछ भने हामी पनि त थाहा हुन्थ्यो। अब हामी त्यहाँको त्यहीँ छ, हामीले कहिले खाली हुँदैन, हप्तामा हामी हप्ताको सिस्टम लगाएर त्यहाँ गुरुमा त्यहाँ बसेको हुन्छ, उहाँले हामीलाई भन्नुहुन्छ। अब
हामीलाई भन्नुहुन्छ। अब
नियुङजी, म तपाईँलाई रोक्छु। अब तपाईँ भनिदिनुहोस् न त, तपाईँको त छिमेकी रहेछ, छिमेकीको कुरा त तपाईँलाई थाहा हुनुपर्ने नि, छिमेकीले थाहा हुनुपर्ने होइन? तपाईँसँग चाहिँ उहाँ घर फर्किसकेपछि, जस्तो अब गुरुको जुन आश्रमबाट उहाँ घर फर्किसकेपछि उहाँ के गरिराख्नु भएको थियो, उहाँ कहाँ कहाँ जानुहुन्थ्यो, तपाईँलाई केही थाहा छ?
अब कस्तो थाहा हुन्छ भन्दाखेरि तपाईँको जुन त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि तपाईँको म यो अलिकति तपाईँको म अघिकै उयोबाट यो कुरो गर्न चाहन्छु। जस्तो कि त्यहाँ चाहिँ अब बलात्कार गरेको चाहिँ अब यस्तो हो, अब थाहा हुन्छ कि भन्दाखेरि उहाँ त्यो बलात्कार गरेको भनेर जुन प्रेस मिट गरेको छ काठमाडौँमा हो, काठमाडौँमा गएर प्रेस मिट गरिरहेछ, त्यो पनि 2 वर्ष कि 3 वर्ष कतिको वर्षपछि गएर चाहिँ उहाँले त्यो काठमाडौँमा गएर प्रेस मिट गरिरहेछ होइन। अब त्यतिखेर त अब सुरुमा त्यहाँबाट त हामीले सँगको त्यहाँ अलि भित्र उहाँहरूको अलि त्यहाँ चाहिँ गुरुको एउटा 11 सिलवटा चाहिँ तपाईँको सिल धारण गरेर बसिसकेपछि त्यो सिल चाहिँ तपाईँको पालन गर्न नगरेर बसिसकेपछि उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ अब उहाँहरू अलि यस्तो यस्तो भयो, अलि धेरै अलि त्यो भित्र अलि राम्रोसँग उयो बस्न नसकेपछि गुरुबाट नै एउटा आदेश आइसकेपछि गुरुले चाहिँ उहाँहरूलाई एउटा आफ्नो घरको चाहिँ एउटा मान्छे चाहिँ बोलाएर चाहिँ अभिभावक बोलाएर चाहिँ उहाँबाट पठाइदिनु भनिसकेपछि चाहिँ उहाँहरू पढाइसकेपछि चाहिँ उहाँहरूले त्यहाँ गएर चाहिँ त्यस्तो खालको कति वर्ष पछाडि चाहिँ तपाईँको काठमाडौँमा गएर प्रेस मिट गर्नुभएको रहेछ क्या। अनि कस्तो बलात्कार, अब बलात्कार भन्दाखेरि चाहिँ अब म चाहिँ के भन्छु भने बलात्कार अब त अब हुन्छ नि त, त्यतिखेरको एउटा प्रमाण त हुनु पऱ्यो नि त। अब त्यतिखेर अब एउटा हुन्छ नि त, अब कसरी चाहिँ बलात्कार भयो होइन, अब हुन्छ नि त प्रमाणहरू, त्यो के अरे हस्पिटलको एउटा उयोहरू चाहियो होइन, हस्पिटलको प्रमाणहरू पनि अब यो त्यो जुन महिलाको चाहिँ अब बलात्कार गरेको भन्छ डिएनए टेस्ट हुनु पऱ्यो, त्योहरू चाहियो। अब जस्तो बलात्कार गरेको भनेर मात्रै त हुँदैन नि त, बलात्कार गरेर डिएनए टेस्ट गर्दाखेरि तपाईँको जुन अब बलात्कार गर्ने बित्तिकै 1-2 दिनमै अब डिएनए टेस्ट गरिसकेपछि चाहिँ तपाईँको अब के अब यौनाङ्ग के भएको छ, अब च्यातेको छ कि के छ, त्योहरू चाहिँ चाहियो। अब तपाईँको चाहिँ अब 1 वर्षपछि चाहिँ 2-3 वर्षपछि चाहिँ तपाईँको काठमाडौँ गएर प्रेस मिट गर्दाखेरि चाहिँ मलाई बलात्कार गर्यो भनेर भन्दाखेरि चाहिँ अब त्यो त यो त भएन नि त, यो त हामीले स्वीकार्दैन नि त।
यो त हामीले स्वीकार्दैन नि त।
नियुङजी, यो चाहिँ प्राविधिक कुराहरू भए। तपाईँ त त्यहाँको स्थानीय भएको कारणले गर्दाखेरि अथवा तपाईँको छिमेकी भएको कारणले गर्दाखेरि अथवा तपाईँको पनि अझ उहाँले तपाईँले भनेको कुराअनुसार त तपाईँको पनि गुरु हुनुहुँदो रहेछ होइन, जसले चाहिँ आरोप लगाउनु भयो।
हजुर हजुर
तपाईँको मैत्री धर्ममा एउटा गुरुले अर्को गुरुलाई त यति सत्कार गर्ने परम्परा चलन रहेछ, तर तपाईँको एकजना गुरुआमा भनेर सम्बोधन गर्नुहुन्छ होला सायद होइन, आनी हुनुहुँदो रहेछ, जो आनी होइन, जो आनी हुँदो गुरु के अरे जो आनी भनेर सम्बोधन गर्नुहुन्छ होइन, उहाँले नै तपाईँको तपस्वी बम्जन जो सबैभन्दा सर्वश्रेष्ठ गुरु हुनुहुन्छ उहाँलाई बलात्कारको आरोप लगाउनुको भित्री रहस्य त केही रहन सक्छ, त्यसको पनि तपाईँ एकदमै नजिकको परिवारिक भन्दा पनि अझ घर छिमेकी हुनुहुँदो रहेछ, पाएकको हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँलाई केही न केही सुईको त होला नि, त्यहाँ चाहिँ वरपर कोही आउने, कसैले चाहिँ केही भन्ने, उहाँलाई चाहिँ लिएर जाने अथवा चाहिँ उहाँलाई केही कुरा सुनाउने अथवा चाहिँ उहाँ कहाँ जाने, कोसँग भेट्ने भन्ने कुराहरू, यसको त साक्षी तपाईँ रहन सक्छ नि, होइन भने?
होइन, यस्तो हो सर, अब के हो भन्दाखेरि उहाँहरू अब मैले अघि नै भनिसक्नुभयो तपाईँले, अब उहाँहरूसँग अब पारिवारिक रूपमा हामी उहाँहरू चाहिँ अब पहिला त्यति हामी घुलमिल थिएन, छिमेकी नै भए पनि त्यति घुलमिल त थिएन। पछि तपाईँको चाहिँ उहाँहरू त्यहाँ चाहिँ भित्र गइसक्नु भइसकेपछि चाहिँ गुरुको एउटा मार्गदर्शन लिएर चाहिँ उहाँ त्यहाँ जानु भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हामी एकदम उहाँहरूले सम्मान गरेर नै उहाँहरूले एउटा गुरु मार्गको पथमा नै उहाँहरूले एकदम सम्मान गरेको नै हो हामीले। अब गर्नु भइसकेपछि चाहिँ अब यो कुरा अब गर्नु भइसकेपछि चाहिँ उहाँहरू त जब बाहिर निस्किने भयो, बाहिर निस्किनु भइसकेपछि चाहिँ त्यहाँबाट गुरु आदेश भएर नै बाहिर निस्किनु भइसकेपछि नै पछि सबै यो कुरा निस्किएको हो होइन सर?
हजुर।
यो कुरा निस्किएको हो। यो चाहिँ अब तपाईँको हाम्रो नेपालको जुन हुन्छ नि विद्वान मान्छेहरूले चाहिँ यति बुझिदिनु पऱ्यो कि यो चाहिँ अब तपाईँहरूले पनि बुझिदिनु पऱ्यो, पत्रकारहरूले पनि बुझिदिनु पऱ्यो यो कुरोहरू। अब यो सिधा डाइरेक्ट यो अरू केही पनि होइन, यो सिधा गुरुलाई एउटा फसाउने एउटा यो मात्रै हो, सरेन्डर मात्रै हो, यो मान्छेको प्लानिङ मात्रै हो यो गुरुले।
सुन्नुहोस् न नियुजी, मैले तपाईँसँग के सोधिरहेको छु भने तपाईँको गुरु जो रामबहादुर बम्जन हुनुहुन्छ नि, उहाँको त शिष्य हो नि त उहाँ त, होइन? त्यो कारणले गर्दाखेरि उहाँले उहाँको शिष्य तपाईँ पनि त हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेले त यस्तो आफूमाथि नभएको कुरो चाहिँ त्यत्तिकै त भन्दैन होला। कारण के थियो होला, उहाँले उहाँको सङ्गत कोसँग थियो, कस्तो खालको मान्छेहरूसँग सङ्गत गर्नुहुन्थ्यो भन्ने कुराहरू त कमसेकम तपाईँ त नजिक छिमेकी भएको कारणले गर्दाखेरि तपाईँले त केही सुईको त पाउँथ्यो नि, होइन? हो, त्यो सुईको कुरा गरिराखेको छु कि म चाहिँ तपाईँसँग त्यो प्राविधिक कुराहरू अलग्गै कुनै बेला भनौँला, कसैसँग सोधौँला, त्योसँग सम्बन्धित विज्ञहरूसँग। मैले तपाईँसँग तपाईँ छिमेकी भएको नाताले गर्दाखेरि तपाईँको उमेरको सरोवर पनि हुनसक्छ उहाँ, होइन? त्यो कारणले गर्दाखेरि कस्तो अवस्था हुनुहुन्थ्यो, अब परिवारमा समाजमा कस्तो खालको उहाँले भूमिका निर्वाह गर्नुहुन्थ्यो अथवा चाहिँ कोसँग कस्तोसँग कस्तो मान्छेहरूसँग चाहिँ उहाँको भेटघाट कुराकानी हुन्थ्यो, त्यो बिचमा त तपाईँले केही सङ्गत गर्नुभएको थियो?
होइन, त्यस्तो त्यो बिचमा हामी सङ्गत त्यस्तो केही पनि थिएन कि सर। अब मैले अघि नै भने नै उहाँहरू चाहिँ अब भित्र जानु भइसकेपछि हामी त्यति गुरुमार्ग गुरुहरू भनेपछि उहाँहरू चाहिँ चेला भइसकेपछि हामी त्यति साह्रो उहाँहरूसँग त्यो बोल्ने त्यस्तो खालको यताउता केही पनि थिएन। हामीले देख्नु भनेको उहाँहरू त्यहाँभित्र बसेर चाहिँ एउटा गुरुको शिल धारण गरेर चाहिँ बस्नुभएको उहाँहरूलाई त्यो, अनि त्यसमा त्यस्तो मात्रै हुन्छ कि त्यो भित्र खासमा नियममा चाहिँ।
जुन दिनबाट उहाँ निस्किनु भयो नि गुरुको आश्रमबाट, हो त्यो दिनदेखि त उहाँ घरमै बस्नुभयो होला कि बाहिर बस्नुभयो?
उहाँ त्यो दिनदेखि त कहाँ बाहिर बस्नु, त्यो दिनदेखि त त्यो गायबै छ नि। त्यो दिनदेखि त उहाँ न कसको सम्पर्कमा छ न कसको के छ। उहाँ त त्यो दिन त्यहाँ जब गुरुको त्यहाँबाट बाहिर तपाईँको निकाल्नु भइसकेपछि यस्तो हो क्या सर। अब उहाँ त्यहाँबाट एउटा पैसा उहाँले अलिकति त्यहाँको पैसाहरू त्यहाँ उहाँहरू तिन चारजना मान्छे चाहिँ कस्तो खासमा के हो भन्दाखेरि तपाईँको उहाँहरू भनेको चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि उहाँहरू चाहिँ सिधै बाहिरको मान्छेको एउटा चाहिँ बाहिरको मान्छेको उयसले भेटेर जुन बाहिरको एउटा हुन्छ नि त्यो एउटा उयोले भेटेर चाहिँ एउटा त्यो शक्तिले भेटेर चाहिँ उहाँहरू चाहिँ खासमा त्यो भित्र चाहिँ उहाँहरूले धेरै एउटा उयो भूमिका चाहिँ यस्तो खालको भूमिका खेल्नुभयो कि जस्तै कि गुरुलाई फसाउने चाहिँ कस्तो खालको भूमिका खेल्नुभयो भने गुरुलाई सिताउनको लागि उहाँहरूले त्यहाँ चाहिँ दुनियाँ गर्नुभयो। उहाँहरूले आफू पनि त्यहाँ झुन्डेर मर्न लागेकोसम्म पनि उहाँहरूले गर्नुभयो। त्यति गरेर पनि त्यहाँ सङ्घहरूले त्यहाँ देख्नु भइसकेपछि थाहा भइसकेपछि चाहिँ उहाँहरू अनि त्यहाँबाट त्यस्तो त्यस्तो उहाँहरू बिचमा त्यस्तो खालको गुरुलाई अनि त्यस्तो आरोप लाउनको लागि गुरुलाई सघाउनको लागि चाहिँ उहाँहरूले त्यो भित्र त्यस्तो खालको भूमिकाहरू गरिसकेपछि चाहिँ उहाँहरूलाई त्यहाँबाट हामीले त्यहाँको सङ्घहरूले चाहिँ अब हाम्रो सबैको अभिभावक बोलाएर चाहिँ उहाँहरूलाई त्यहाँबाट निकाल्नु भइसकेपछि चाहिँ उहाँहरू निकाल्नु भइसकेपछि उहाँहरू त्यो पैसा चोरेर पैसा पनि लिएर आउनुभएको रहेछ घर आउने बेलामा। त्यसको उहाँको बाउले पनि फिर्ता पछि गएर त्यो फिर्ता पनि लानुभएको थियो। अनि त्यहाँबाट त तपाईँको कहाँबाट सम्पर्क हुनु भने के उहाँहरू त त्यहाँबाट त पुरै गायबै गायब नि, हामीले कहाँ भेट्न पाउनु, कसैले पनि भेट्नै पाएको छैन नि त्यहाँदेखि त।
सुसाइड गर्न खोजेको अथवा चाहिँ उहाँ झुन्डेर मर्न लागेको खोजेको भन्ने तपाईँले भन्नुभयो नि, किन रहेछ?
हजुर
हजुर
हजुर, उहाँहरू चाहिँ अब त्यहाँ चाहिँ अब कस्तो भन्दाखेरि तपाईँको गुरुलाई चाहिँ अब गुरुको एउटा क्यारेक्टर सघाउनलाई अब गुरुले कुनै पनि शक्तिहरूले, बाहिर शक्तिहरूले चाहिँ कुनै पनि शक्तिहरूले चाहिँ तपाईँको गुरुले अब सघाउन नसकेपछि चाहिँ त्यहाँ अब उहाँहरूले चाहिँ अब त्यहाँ कसको हातमा पर्यो अब त्यो त भन्न सकिँदैन। उहाँहरूले चाहिँ त्योभित्र कस्तो भन्दाखेरि तपाईँको त्यो एउटा उहाँहरू बिचमै अब उहाँहरू नै अब त्यो हामीले मेरो खुद आँखाले पनि देखेन, तर हाम्रो त्यो त्यहाँभित्रको एउटा सङ्घहरूले भन्नुभएको चाहिँ त्यो गुरुलाई चाहिँ अब फसाउनको लागि चाहिँ यहाँ म यस्तो गर्छु, तिमीहरूले चाहिँ यस्तो भन भन्नेसम्म पनि त्यो उहाँहरूले त्यो त्यस्तो खालको उयो गरेर चाहिँ उहाँहरू चाहिँ आफैमा पनि त्यो गरेर चाहिँ गुरुलाई दोष लगाउनको लागि, मतलब गुरुले फसाउनलाई उहाँहरू चाहिँ त्यहाँ आत्महत्या गरेर मर्नुभयो भने त यस्तो गरेर मार्यो भन्ने चाहिँ एउटा गुरुलाई हुन्छ, एउटा त्यो खालको प्रमाण आउँछ उहाँहरूको होला नि त त्यस्तो खालको। त्यो गर्नको लागि चाहिँ उहाँहरूले त्योसम्म गर्न लागेको हो क्या खासमा, त्यस्तो खालको हो कि कुरो चाहिँ तपाईँको। त्यसरी चाहिँ उहाँहरू त्यस्तो गर्न लाग्दाखेरि सङ्घहरूले सबैले अब उहाँहरूले योले यहीँभित्र अलि धेरै नै अब यस्तो खालको क्रियाहरू नराम्रो क्रिया गर्नु भइसकेपछि चाहिँ उहाँहरूलाई त्यहाँबाट त्यहीबाट नै उहाँहरूलाई सङ्घहरूले उहाँहरूलाई निकाल्नु भएको।
चाहिँ 2 वर्षको ग्याप थियो नि, उहाँले मुद्दा हाल्नुभन्दा अगाडि 2 वर्षको ग्यापमा उहाँ घरमा कहिले पनि बसेको तपाईँले देख्नु भएन?
हामीले कहाँ देख्नु, हामीले कति खोजियो, हामीले कति कहाँ बस्दो रहेछ, के रहेछ, कहाँ के गर्दो रहेछ भनेर हामी धेरैचोटि हामीले चाहिँ उहाँलाई त्यो अनुसन्धान गर्दाखेरि उहाँ एकचोटि पनि हामीले त्यहाँदेखि निस्किनु भइसकेपछि उहाँ कहीँ पनि देखेको छैन।
प्राय तपाईँले देखेको सुनेको अनुसार चाहिँ कहाँ बस्नुहुन्थ्यो?
अब त्यहाँ पश्चात त भने नि, त्यहाँबाट त्यहाँ निस्किसकेपछि तपाईँको त्यो मुद्दा हालिसकेपछि उहाँको अनुहार पनि देखेको छैन, उसको केही पनि
भनेको चाहिँ के हो भने उहाँ बलात्कार हुनु भइसकेपछिको 2 वर्षको अन्तरालमा छ नि, जुन 2 वर्षपछि मात्रै उहाँले त मुद्दा हाल्नुभयो नि त,
हजुर हजुर।
75 सालमा मात्रै उहाँले मुद्दा हाल्नुभएको हो। अनि तपाईँको 73देखि 75सम्म त उहाँ घरमै बस्नु भएको थियो होला।
घरमा होइन, घरमा हुनुहुन्छ, हामीले घरमा कहिले पनि देखेको थिएन उहाँहरूले त्यस्तो घरमा।
त्यसो हो भने तपाईँलाई के के थाहा छ उहाँको विषयमा अथवा चाहिँ तपस्वी बम्जन तपाईँले चाहिँ भनिराख्नु भएको छ कि अलिकति अहिलेसम्म चाहिँ उहाँलाई त जिल्ला अदालत सर्लाहीले 10 वर्षको कैदको सजाय पनि सुनाइसकेको छ। 5 लाख रुपियाँ चाहिँ उहाँलाई जरिवाना स्वरूप भराउने एउटा चाहिँ त्यो दिइसकेको छ होइन। तपाईँले यो विषयमा केही भन्न मन लागेको छ अथवा चाहिँ यो किन यस्तो भइरहेछ भन्ने विषयमा तपाईँको मनमा केही आएको छ? तपाईँ एकजना भक्त हुनुहुँदो रहेछ, तैपनि तपाईँ साउदीमा चाहिँ तपाईँ काम गरिराख्नु भएको छ, साउदीमा जानुपर्ने कारण पनि केही हुनसक्छ, केही तपाईँको आफ्नो मनको कुराहरू छन् भने आज बताइदिनुहोस् त।
यस्तो हो सर। अब मलाई त भन्न त धेरै नै मन छ। हाम्रो जुन नेपालको सरकार एउटा चाहिँ एउटा अब यस्तो सरकारलाई चाहिँ अब म यो धेरै अब भन्न मन छ। अब उहाँ गुरुको यो बलात्कार सम्बन्धीमा तपाईँको म चाहिँ के भन्छु भन्दाखेरि अब यति गुरुको प्रमाण, यति बलात्कार भनेको कस्तो हुन्छ, बलात्कार कस्तोलाई भन्छ, अब यति बलात्कार गरेकै हो भने तपाईँको चाहिँ साँच्चीकै बलात्कार गरेको एउटा चाहिँ गुरुले तानी तानी तपाईँको गुरुले एउटा त्यस्तो गरेर नै तपाईँको यतिकै साँच्चीकै बलात्कार गरेको एउटा भिडियो ल प्रमाण, एउटा प्रमाण निकाल्न सक्यो भने ल गुरुको सट्टा हामी जति वर्ष भने नि उति वर्ष जेल जान तयार छौँ। यो कुरो चाहिँ के
तपाईँ जेल जान तयार हुनुहुन्छ?
एकदम गुरु सत्य हुनुहुन्छ, गुरु सत्य हुनुहुन्छ, गुरु निर्दोष हुनुहुन्छ। गुरु कदापि पनि त्यस्तो कल्पना पनि गर्न सक्दैन यो कुरोहरू होइन। किन भन्दाखेरि तपाईँको होइन बलात्कार हो होइन त हामी आफैले पनि नर्मल मान्छेले पनि थाहा हुँदैन, एउटा हामी अशिक्षित मान्छेले पनि तपाईँको याद गर्न सक्छौँ नि तपाईँको बलात्कार हो कि होइन भनेर त तपाईँको।
तपाईँको हजुर
नियुङजी, तपाईँ विदेशमा हुनुहुन्छ यतिखेर होइन, तपाईँलाई धेरै टर्चर पनि नदिउँ, तर थाहा छ तपाईँलाई सर्लाही जिल्ला अदालतले 10 वर्ष कैदको सजाय सुनाइसकेको छ गुरुलाई।
हजुर हजुर
चाहिँ गुरु चाहिँ हो नै, गुरुले चाहिँ अभद्र व्यवहार गरेको अथवा चाहिँ यौन हिंसा गरेको भनेर चाहिँ एक किसिमको फैसला नै दिइसकेको छ। अब होइन भनेर तपाईँ मुखले बोल्दैमा चाहिँ हुने पनि होइन नि, होइन र भने
होइन, यौन हिंसा गरेको चाहिँ कसरी भन्न सक्छौ के, कसरी भन्न सक्छौ? प्रमाण बिना चाहिँ कसरी भन्न सक्छौ? यौन हिंसा गरेको, बलात्कार गरेको चाहिँ प्रमाण बिना चाहिँ कसरी भन्न सक्छौ भने के? अब हामी तपाईँहरू एउटा मिडियाकर्मीहरूले पनि, एउटा विद्वान मान्छेहरूले पनि यति कुरो सोच्न सक्छौँ कि तपाईँको 75 73 सालको घटना 75 सालमा तपाईँको दर्ता त्यहाँ मुद्दा त्यो पनि प्रेस मिट गरेर त्यो तपाईँको जुन बलात्कार गर्नेको टाइममा त्यो भित्र प्रेस मिट त्यो भित्र मिडिया बोलाएर चाहिँ त्यहाँ उयो गर्ने हो कि प्रेस मिट गर्ने हो कि त्यो भित्र सरछिमेकी एउटा गाउँको एउटा छिमेकी देख्ने त्यहाँको देख्ने एउटा मान्छेहरू चाहिँ राखेर तपाईँको प्रेस मिट गर्ने हो कि त्यहाँ काठमाडौँमा गएर त्यो प्रेस मिट गर्ने हो? ल तपाईँको भन्नुहोस् त ल।
नियमजी, त्यसो हो भने त्यो उहाँलाई कसले उचाल्यो त? त्यसो भए कसले चाहिँ दबाब दियो प्रेस मिट काठमाडौँमा गर्न ल यतिखेर चाहिँ जिल्ला अदालत सर्लाहीमा उजुरी दिनको लागि कसले चाहिँ उक्सायो? यो तपाईँ त नजिकको मान्छे, तपाईँ उहाँको तपस्वी बम्जनको भक्त मान्छे, यो कुरा त तपाईँलाई थाहा हुनुपर्छ नि।
यस्तो उहाँहरूले यो सबै
सर्टकटमा तपाईँलाई म सर्टकटमा भन्छु, यो सबै तपाईँको यस्तो प्लानिङ खेल्नु भएको छ कि उहाँहरूले यस्तो प्लानिङ खेल्नु भएको छ कि यति गुरुलाई बलात्कारी नै हो, यदि उहाँहरूले साँच्ची नै बलात्कारी नै हो, यदि त्यस्तै हो भने म तपाईँलाई तिन चारवटा कुरो यो सोध्छु। जस्तै कि यदि उहाँहरू सरकारले यदि फसाउन, सरकार मिलेर एउटा हुन्छ नि मान्छे बाहिर मान्छे मिलेर तपाईँ गुरुलाई चाहिँ फसाउन सिताउन नखोजेको हो भने एउटा राजेन्द्र मेमे भयो मेरो।
मेरो साथी राजेन्द्र मेमे भन्ने चाहिँ उहाँ पहिला उहाँ पनि त्यो भित्र गुरुमार्ग गुरुमा बसेर निस्किनु भएको थियो हो। उहाँलाई काठमाडौँ यो बौद्धमा लगेर उहाँ त्यो एसईको हो कि प्लस टूको एक्जाम दिएर बाहिर निस्किने बित्तिकै च्यापा रोडबाट समातेर लगेर तिम्रो गुरुले के अरे तिम्रो गुरुले चाहिँ बलात्कार गरेको हो भन्, नभए तँलाई यहीँ मारेर फाल्छु भन्नुको कारण किन उहाँहरूले त्यो एकजना मात्रै होइन, एउटा उहाँ भयो, एउटा अनि त्यसपछि यो बलात्कारी भनेको एउटा त्यो गङ्गाको भाइ खुद उहाँले धेरै यो एउटा मिडियामा पनि भनेछन्, त्यो उसको पुलिसको ड्रेस लगाएर त्यो माटो सिन्धुपाल्चोक लगेर यो माटो खनेको ठाउँमा लगेर चाहिँ उहाँलाई त्यहाँ गएर त्यहाँ लगेर तिम्रो गुरुले यस्तो गरेको भन् भनेर चाहिँ सिकाएर एउटा यस्तो यस्तो खालको चाहिँ अब उयो तपाईँलाई काममा एउटा पुलिस यस्तो बनाइदिन्छु भनेर चाहिँ उहाँलाई यस्तोसम्म गर्नुभएको थियो। किन यस्तो गर्नुहुन्छ उहाँहरूले? यस्तो गर्नुको कारण किन त? अनि त्यसपछि त्यसको गङ्गाको भाउलाई पनि त्यहाँ तपाईँको यस्तो भन्, बलात्कार तिम्रो छोरीलाई बलात्कार गरेको हो भन्, नभए तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्नुको कारण के हो? अनि त्यसपछि त्यो अस्ति त्यो गुरुको घर चाहिँ गुरु बस्ने घर त्यो जुन हाम्रो सङ्घले भक्तहरूले चाहिँ एउटा किनेर चाहिँ एउटा भक्तहरूले चाहिँ त्यहाँ किनेर राखेर हामी सङ्घको चाहिँ भक्तले उयो गरेर राखेको गुरुलाई चाहिँ एउटा राखेको एउटा घरमा चाहिँ घरलाई चाहिँ त्यो घर तिम्रै हो भन्, यहाँ नभए त तिमीलाई यहाँ यस्तो खालको यस्तो गरिदिन्छु भनेर चाहिँ दबाब दिनुको चार चारजना मान्छेलाई यस्तो पुलिसले यस्तो सिआइबीहरूले यस्तो गर्नुको कारण किन त? यति सरकार मिलेको छैन भने सरकारले गर्नु यो कारण गर्नुको कारण किन त?
नियुङजी तपाईँले एकदमै आज नयाँ कुरा खुलाउनु भएको छ। तपाईँको साथी राजेन्द्र भन्ने तपाईँको राजेन्द्र मेमे साथी हुनुहुँदो रहेछ, उहाँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ अहिले उहाँ पनि विदेशमै होला, तपाईँको मलेसिया होला, हजुर
कुन देशमा हुनुहुन्छ अहिले?
मलेसियामा होला तपाईँको।
ल ठिक छ, सम्पर्क रहेसम्म उहाँसँग पनि सम्पर्क गर्ने खोज्ने छु। जस्तो अलिकति भन्छु, उहाँले
चारजना सर, चारजना मान्छे छ, चारजना मान्छेलाई पुलिसले बोलाएर यस्तो खालको हाम्रो अलि मान्छेहरूको पनि अलि दिमाग भनौँ न बुद्धि नपुगेको प्रमाण के राख्नुपर्ने थियो। म जस्तो भए चाहिँ अलि उहाँहरूले के गर्थ्यो भने त अलि उहाँहरूको अलि बुद्धि पनि पुगेन। कमसेकम एउटा अडियो के रेकर्ड बाहिर गरिदिएको भए त हाम्रो दर्शक एउटा संसारले त देखिन्थ्यो। चार चार मेरो प्रश्न के हो भन्दाखेरि यति सरकार मिलेको छैन, यति यो जुन शक्तिहरू कुनै पनि शक्तिहरू मिलेको छैन हो भने गुरुलाई यस्तो खालको मान्छेहरू समातेर गुरुलाई जबरजस्ती गरेको हो भन्नुको कारण के हो? अस्ति एकजना त्यो प्रेस मिटमा एउटा त्यो मङ्गोल नेसनल अर्गनाइज के भयो एउटा सदस्य हो कि अध्यक्ष हो कि के, उहाँले पनि भन्नुभएको थियो यस दालमा कुछ काला है भने जस्तै यो पनि उस यो यदि उहाँहरूको यति के छैन भने उहाँहरूको के न के उहाँहरूले यो गुरुलाई सघाउनको लागि नै यो जुन खेल खेलिरहेको छ, सिधो कुरा हामीलाई एकदम स्पष्ट थाहा छ। गुरु 100मा 100 गुरु एकदम सत्य सत्य परात्मक गुरु हो। गुरु सत्य हाम्रो लागि एकदम सत्य भगवान हो। सबैको हाम्रो लागि मात्रै होइन, सबैको लागि गुरु सत्य भगवान हुन्छ। अनि यो कुनै पनि यो शक्तिहरूले चाहिँ गुरुलाई फसाउन यो प्लानिङ गरेको मात्रै हो।
होइन, कसले गर्यो होला त?
सिधै भन्नु
तपाईँ आफै बुझ्नुहोस् न। एउटा चाहिँ तपाईँको गुरुको भक्त एकजना चाहिँ गुरुमार्ग गुरु एकजना लेडिज मान्छेले आनीले चाहिँ त्यसरी म माथि चाहिँ अन्याय भयो भनेर भनिरहँदाखेरि तपाईँ फेरि एकजना बाहिरको, तपाईँ त एकजना भक्त मात्रै हुनुहुन्छ होइन, तपाईँले चाहिँ फेरि होइन हाम्रो गुरुलाई अन्याय भएको छ भनेर एक किसिमको बहस गरिराख्नु भएको छ, प्रतिशोध गरिराख्नु भएको छ होइन। त्यसको अब यो अब कसले कसको चाहिँ उसको लागि मतलब भन्नुहुन्छ नि, यदि उहाँ चाहिँ आफू मलाई म पीडित भएँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ, यता फेरि तपाईँ चाहिँ गुरु हाम्रो गुरुमाथि चाहिँ अन्याय भयो भनिराख्नु भएको छ। तपाईँ कसको शङ्का कसलाई लाग्छ तपाईँ भन्नुहोस् त? कसले यो गरिराखेको छ, तपाईँलाई के लाग्छ, को माथि शङ्का गर्नुहुन्छ तपाईँ?
एउटा यस्तो हो कि सर, उहाँहरू चाहिँ अब तपाईँको एउटा मान्छेले चाहिँ एउटा समातेर चाहिँ एउटा बाहिर जुन शक्तिले चाहिँ तपाईँको पैसा चाहिँ खुवाएर तपाईँको यस्तो गर्नु भन्यो भने त्यति कुरो गर्नलाई के ठुलो कुरो छ र सर?
सर।
राजेन्द्र, तपाईँको साथी राजेन्द्रलाई पनि के पैसाको कुरा गरेको थियो कसैले, बाहिरको मान्छेहरू तपाईँले भन्नुभयो नि त्यो अन्य मान्छेहरूले?
उहाँलाई त समातेर मारेर फ्याल्न लागेको थियो भनेको यार तपाईँको सर। त्यहाँ लगेर चाहिँ उहाँलाई चाहिँ मारेर तपाईँको चाहिँ त्यहाँ कति घन्टासम्म त्यहाँ थुनेर चाहिँ त्यहाँ जबरजस्ती गुरुले बलात्कार गरेको हो न भन, नभए भनेन भने तँलाई यहीँ मारिदिन्छु भनेर धम्की दिएर चाहिँ उहाँलाई त्यहाँ बोल्न लगाएर चाहिँ जब त्यहाँबाट तपाईँ निस्केर बाहिर जब त्यो उहाँहरूले जे जे भनेको हामीले जे जे भनेको त्यो भन, त्यो भनिसकेपछि मात्र तँलाई यहाँबाट छोड्छु, नभए त अनि तिमीलाई यहीँ मारेर चाहिँ फ्याल्छु भनेर चाहिँ त्यस्तो खालको धम्की दिइसकेपछि, त्यो धम्की दिइसकेपछि उहाँ अब जीवन त बाँच्नु पऱ्यो, अब म यहाँबाट बाहिर निस्केपछि नै मैले सत्य बोल्न पाउँछ भनेर नै उहाँले त्यो भित्र जे जे सिकाएको त्यस्तो बोलेर अनि त्यो जे जे सिकाएको त्यो भनिसकेपछि मात्रै पछि तपाईँको त्यो बाहिर निस्केर अनि फेरि उहाँले त्यो उयसमा मिडियामा मलाई चाहिँ यस्तो गरेर यस्तो खालको टर्चर दिएर यस्तो गर्न लगायो भनेर चाहिँ उहाँले भनेको छ। इन्टरभ्यू त युट्युबमै छ त्यो भिडियो।
त्यसो हो भने उहाँलाई अहिले पनि त्यस्तो खालको भएको भनेर उहाँलाई नै चाहिँ तपाईँको साथी त्यो राजेन्द्रलाई नै चाहिँ त्यसरी किन भनेछ? त्यसो भने के उहाँ गङ्गासँग नजिक हुनुहुन्थ्यो?
गङ्गासँग नजिक पनि थियो उहाँहरू, जुन गङ्गाहरू पनि त्यही भित्र बसेको सिन्धुलीमा उहाँहरू पनि भित्रै जुन ड्रेस लगाएर चाहिँ गुरुको ड्रेस धारण गरेर गुरुमार्ग गुरुमा बसेको हो कि उहाँ गुरुमार्ग गुरु आने उहाँहरू गुरुमार्ग गुरु एउटा अथवास भन्ने चाहिँ एउटा
गर्नुभएको थियो भन्नुहोस् त, अरू को को हुनुहुन्छ जो त्यहाँ सँगै बस्नु भएको थियो? गुरुमार्ग गुरु आनी र गुरुमार्ग गुरुहरू चाहिँ जो उहाँहरूको ग्रुप हुनुहुन्थ्यो।
एउटा त उहाँ नै भयो राजेन्द्र मेमे, एउटा त त्यही गङ्गाको भाइ भयो, उहाँलाई त्यो घरबाटै उठाएर लगेर सिन्धुपाल्चोक त्यो खाल्टो खनेर नुनको प्याकेट आफै हालेर चाहिँ त्यहाँ तपाईँको यस्तो खालको मान्छे मारेर चाहिँ यसरी कुहाउनको लागि हालेको भन्ने एउटा त्यो बनाउन लागि लगेको एउटा त्यही भयो उसको त्यही गङ्गाको भाइ, एउटा गङ्गाको बुवा अब बिचरा उहाँलाई मार्नु नै भयो होइन, उहाँलाई मार्नु नै भयो। एउटा उहाँलाई पनि अब लगेर चाहिँ बुढो मान्छेलाई लगेर चाहिँ यस्तो गरेर चाहिँ तपाईँको गुरुले यस्तो गरेको हो भन्, नभए तँलाई यहाँ मार्छु यता यस्तो यस्तो खालको धम्की दिएर चाहिँ उहाँलाई यस्तो बुढो मान्छेलाई यस्तो खालको उयो गरेर उहाँलाई चाहिँ त्यस्तो खालको उहाँ एउटा त उहाँै भयो, एउटा त त्यो गुरु बस्नु भएको एउटा घरवाला मेमे, त्यो मेमे जुन गुरुलाई दान घर दान दिएको चाहिँ उहाँ बस्नको लागि दान दिएको मेमेलाई चाहिँ लगेर यो घर गुरुको हो भनेर चाहिँ भन् भनेर चाहिँ एउटा त्यस्तो खालको धम्की दिएर चारजना भयो नि मेमे, चारजनालाई चाहिँ त्यो चारजना मेमेहरूलाई चाहिँ अब यस्तो खालको उयो गरेको छ नि सर उहाँहरूले। उहाँको यो गर्नुको कारण चाहिँ के हो त? यसमा यति यसमा सरकार लागेको छैन भने एउटा बाहिरको शक्ति लागेको छैन, यो गर्नुको कारण चाहिँ किन, यो गर्नुपर्ने आवश्यकता किन? यहाँबाट पनि देखिन्छ नि त हामीले गुरु सत्य हुनुहुन्छ भनेर त यहाँबाट पनि यहाँ के न के यहाँ शक्ति लागेको छ, के न के यहाँ बाहिरको चाहिँ एउटा के शक्ति लागेको छ भनेर यहाँबाट पनि प्रमाण गर्न सक्छौँ नि त हामी।
धेरै ठाउँको चाहिँ मानिसहरू चाहिँ बेपत्ता पनि भनिरहेको छ। यो विषयमा कोही व्यक्तिहरू तपाईलाई जानकार छ, यो किन कहाँ कसरी भन्ने कुराहरू? तपाईँ त त्यहाँको स्थानीय पनि हुँदो रहेछ, भित्र तपाईँ ध्यान पनि गरेर बस्नु भएको, धेरै वर्ष सङ्गत गर्नुभएको, नामहरू पनि सुन्नुभयो होला तपाईँले, होइन?
हजुर,
यो विषयमा केही थाहा छ तपाईँलाई, केही भन्न मन लागेको छ?
विपत्ता चाहिँ कसरी भयो सर? विपत्ता चाहिँ यो विपत्ता भन्नु नै मलाई विपत्ता चाहिँ कसरी भयो, एउटा मेरो प्रश्न चाहिँ विपत्ता चाहिँ कसरी भयो? विपत्ता भन्नाले उहाँहरू यस्तो हो कि तपाईँको त्यो जुन सञ्जलाल मेमे हो कि के वाइबा मेमे भन्छ, सञ्जलाल वाइबा, उहाँको छोराले के भन्नुभएको छ भने जुन त्यो 72 सालको भूकम्प आएको नि होइन, 72 सालमा तपाईँको 72 सालमा भूकम्प आउँदाखेरि त्यो उहाँले जुन उहाँ आउँदै गर्दाखेरि बाटोमा म आउँदैछ भनेर उहाँले कल गर्नुभएको रहेछ छोरा चाहिँलाई हो। अब त्यतिखेर आउँदै गर्दाखेरि आउँदैछ बाटोमा छ भनेपछि त्यहाँबाट तपाईँको 12 बजी त्यहाँतिर भूकम्प आयो है, भूकम्प आयो। भूकम्प आइसकेपछि त्यहाँबाट उहाँ गायब भएको, त्यहाँबाट चाहिँ तपाईँको त्यो सम्पर्कै नभएपछि, त्यहाँबाट पछि चाहिँ गएर त्यो उयसमा चाहिँ निवेदन के हुन्छ भने मेरो चाहिँ बाउ यसरी चाहिँ हरायो, यहाँ गएको यसरी चाहिँ हरायो भनेर निवेदन हाल्नु भएको रहेछ। हाल्दाखेरि तर यहाँ चाहिँ तपाईँको कस्तो खालको चाहिँ एउटा मान्छेले चाहिँ न्युज बनाएर हाल्नुभयो भन्दाखेरि तपाईँको रामबहादुर बम्जनले मार्यो भनेर चाहिँ विपत्ता पारेर मार्यो भनेर चाहिँ तपाईँको फेरि न्युज बनाएको रहेछ।
भनेर चाहिँ तपाईँको फेरि न्युज बनाएको रहेछ।
ठिक छ नियोङजी, म अब तपाईँलाई रोक्छु है, म अब तपाईँलाई रोक्छु। अब हामी अन्तमा पनि छौँ। अब तपाईँ भनिदिनुहोस्, त्यसो पनि बम्जनलाई, तपाईँको गुरु रामबहादुर बम्जनलाई अलि यस्तो सङ्कटको बेलामा छ, तपाईँको भाषा प्रयोग गर्ने हो भने 10 वर्ष कैदको सजाय जिल्ला अदालत सर्लाहीले सुनाइसकेको छ, 5 लाख नगद क्षतिपूर्ति सहित उहाँले चाहिँ 10 वर्ष अब कैदी जीवन बिताउनु पर्ने हुन्छ। यो विषयमा तपाईँलाई केही भन्न मन लागेको छ अन्तमा? अब तपाईँहरू भक्तजनहरूको मनमा के छ, अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँ त विदेशमा पनि हुनुहुन्छ, तपाईँको बारम्बार तपाईँहरू चाहिँ एउटा चाहिँ हुन्छ नि गुरुलाई त्यस्तो समस्या परेको छ अथवा जेल पर्दैछ भन्ने तपाईँहरूमा एक किसिमको छरपष्ट एउटा चाहिँ एउटा पीडा पनि छ। यो बेलामा तपाईँको मनमा के आउँदो रहेछ, के गर्न मन लागिराखेको छ, तपाईँहरूले के के गरिराख्नु भएको छ, अलिकति बोलिदिनुहोस् त।
होइन, हामीलाई त अब यस्तो अब धेरै कुरा छ होइन भन्नु त। अब सरकारलाई अब अनुरोध गर्छु, हामीलाई अब गुरुलाई चाहिँ यस्तो आरोप लगाउनु भएको छ, यो त हामीलाई चित्त बुझेको छैन। जति यो गुरुलाई यो यसरी चाहिँ फसाउनु भयो, हामीलाई एउटा पनि चित्त बुझेको छैन। हामीलाई चाहिँ अब धेरै छ अब गर्नु त। अब तपाईँको अघिको कुरामा चाहिँ म थोरै जोड्न चाहन्छु, त्यो अब हराएको भन्नुभयो, अब उहाँहरूले चाहिँ म के भन्छु भने सरकारलाई यसरी चाहिँ विपत्ता पारेको, यस्तो चाहिँ गर्यो मारेको भन्नुभयो। उहाँले जो भूकम्प आउँदाखेरि तपाईँको बाटोमा आउँदै गर्दाखेरि कतै घर भत्केर कतै पहिरो गएर मऱ्यो कि भनेर उहाँहरूले त्यो बाटोतिर खोजखाज गर्ने हो कि अब गुरुको त्यहाँ मात्रै गुरुको चाहिँ काजोकमा गएर मात्रै त्यो सिन्धुपाल्चोकमा मात्रै गुरुको ठाउँमा मात्रै गएर खोज्ने त होइन? खोज्दाखेरि तपाईँको अरू ठाउँमा पनि खोज्ने हो कि हराएको मान्छेहरू अरू ठाउँमा पनि कतै के भएर मऱ्यो कि अथवा कतै के भयो कि भनेर खोज्ने हो कि तपाईँको उता त्यहाँ उयसमा मात्रै त्यहाँ चाहिँ एउटा मान्छे लगेर त्यहाँ त दुनियाँ नाटक गरेर चाहिँ तपाईँको त्यो नुनको पोको भेट्यो के के भनेर त्यहाँ मात्रै त्यो उयो गरेर चाहिँ खोज्नु त।
अब के गर्नुहुन्छ त त्यसो भए? तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू विदेशमा बसिराख्नु भएको छ होइन, अनि गुरु चाहिँ यता जेल बसिराख्नु भएको छ। अब सरकारलाई दोष मात्रै दिएर त सरकारले गलत काम गर्यो हाम्रो गुरुलाई भनिराख्नु भएको छ तपाईँ, अनि न्यायको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ त अब?
अब न्यायको लागि त हाम्रो
अब हाम्रो सङ्घ मेमेहरूले अब गर्दै होला। अब हामी त यहाँबाट अब
भन्ने मात्रै हो, यस्तो अब गर्नु भनेका अब मेमेहरूले अब फोनको भरमा यताउता कन्ट्याक्ट मात्रै भइरहेको छ। बुद्ध धर्मको एउटा कुन चाहिँ नाम प्रेम दोर्जे बल हो कि के के भन्नेले पनि धेरै भिडियोहरू उठाएको देखेको थिएँ। उहाँहरूको विषयमा पनि म केही बोल्न चाहन्छु।
हुन्छ, बोल्नुहोस् न, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ अब गुरुलाई धेरै आरोप लगाउनु भएको छ होइन।
तपाईँले प्रेम दोर्जे, तपाईँले उहाँलाई चिन्नु भएको छ?
वास्तवमा उहाँहरू बुद्धको
तपाईँले प्रेम दोर्जे बललाई चिन्नु भएको छ?
होइन, उहाँहरू त पहिला जुन हामी घुम्ममा बस्दै उहाँहरू त्यहाँ भित्र बस्नु भएको रहेछ, त्यहाँबाट नै निस्केर उहाँहरू फेरि पछि चाहिँ त्यहाँ कुरा त्यस्तो रहेछ।
अब मैले खास त म भेटेको त छैन उहाँलाई, तर उहाँले धेरै भिडियो उठाएको देख्दाखेरि चाहिँ मलाई के बोल्न मन लाग्यो उहाँको विषयमा।
भन्नुहोस्।
उहाँहरू चाहिँ अब यो सबैभन्दा मेन कुरो यो बुद्ध धर्मको विषयमा थोरै म अलि थोरै जान्छु है अगाडिदेखि नै है सर।
हुन्छ हुन्छ।
यो बुद्ध धर्मको चाहिँ उहाँहरू चाहिँ खासमा के हो भन्दाखेरि उहाँहरू चाहिँ एउटा बुद्धको चाहिँ धर्मावलम्बी होइन कि बुद्धको चाहिँ धर्म बेचेर एउटा बुद्धको चाहिँ धर्म नष्ट गर्ने मान्छे व्यक्तिहरू उहाँहरू, सिधै भन्छु म।
किन,
किन भन्दाखेरि उहाँहरू एउटा धर्मको नाममा उहाँहरूले एउटा संस्कारलाई चाहिँ एउटा मानेर धर्म भनेर एउटा संस्कारलाई मानेर चाहिँ बुद्ध धर्मलाई नष्ट गर्ने उहाँहरू नै हो।
कसरी, के प्रमाण छ तपाईँसँग?
किन भन्दाखेरि तपाईँको बुद्ध धर्म भन्दा बुद्ध पञ्चशील भन्दा बुद्धले के भन्ने छ भन्दाखेरि बुद्धले के भन्नुभएको छ भने प्राणी हत्या हिंसा जस्तो दान आचरण त्यागी सम्यक आहार गर्नु भने बुद्धको एउटा पञ्चशीलमा के छ भन्दाखेरि बुद्धको नम्बर 1 शीलमा प्राणी हत्या हिंसा नगर्नु भनेको छ। उहाँहरू चाहिँ के गर्छ भने तपाईँको गाउँघरतिर, हाम्रो गाउँघरतिर यो गर्दा पनि तपाईँको कोही कोही ठाउँमा त अझ मासु पनि युज गरेको मैले मेरो आँखाले पनि देखेको छ, त्यो कुरोहरू अब छ होइन, देखेको छ। र उहाँले यो भन्दाखेरि मैले उहाँहरूलाई विरोध, उहाँहरूको एउटा चाहिँ बुद्धलाई धर्मलाई मैले गिराउन खोजेको र विरोध गर्न भन्न खोजेको होइन कि बुद्धको दर्शन नम्बर 1 शीलमा बुद्धले प्राणी हत्या हिंसा नगर्नु भनेपछि उहाँहरूले हत्या हिंसा गर्नुको कारण किन त? अब उहाँ बुद्ध धर्म उहाँहरूले ड्रेस लाउँदामा, रातो ड्रेस लाउँदामा उहाँहरू बुद्ध धर्मावलम्बी हुन सक्दैन, बुद्ध धर्म हुन सक्दैन। बुद्ध धर्म हुनलाई त एउटा आफ्नो शील धारणा गरेर बसेपछि उहाँहरू एउटा पञ्चशीलमा बस्नुपर्छ, अष्टशीलमा बस्नुपर्छ।
उहाँले त सुन्नुहोस् न नियुङजी,
अनि त्यसपछि मैले चाहिँ उहाँ धर्म भनेको
तपाईँले कुरा त गर्छु भन्नुभएको छ, भन्नुभयो होइन?
हजुर।
तपाईँलाई थाहा छ नि होइन, गुरुलाई अथवा तपस्वी बम्जनलाई गलत गरेकै छ भनेर चाहिँ उहाँले त ठोकुवा गर्नुभएको छ।
किनकि उहाँहरू त सुक्छ नि त सर। उहाँहरू त अब हाम्रो मैत्री धर्मले चाहिँ जुन बुद्धको पञ्चशील अष्टशील सबै पालनमा छ, अब उहाँहरू शीलमै छैन, उहाँहरू त खानुपर्छ जाँड, खानुपर्छ रक्सी होइन। अब उहाँहरूको त्यस्तो खालको उयोबाट गर्नुपर्ने छ। भोलि हाम्रो यो मैत्री धर्म चाहिँ अगाडि बढेपछि त उहाँहरू त सुक्छ, सुकेपछि त उहाँहरू खान पाउँदैन। उहाँहरू त धर्मको नाममा एउटा उयो गरेर व्यापार गरिरहेछ, उहाँहरूलाई त फरक पर्छ नि त सर। त्यही भएर उहाँहरूले यस्तो गरेको हो नि त। उहाँहरूले त्यही भएर गुरुले आरोप गर्छ, गुरुले सघाउन खोज्छ, सघाउन खोज्नेको कारण त यो हो नि त सर। उहाँहरूले के त किनकि उहाँहरू सुक्छ नि त होइन तपाईँको। अनि
ठिक छ, हस्, अब अन्तमा जाउँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा त अब के भन्नु, उहाँहरूको चाहिँ अब उहाँहरूले आरोप गर्नुको एउटा त्यो गर्नु भने नै उहाँहरूले यस्तो गुरुले चाहिँ यस्तो आरोप गर्नु भने नै उहाँहरूले चाहिँ अब त्यो गुरुले सघाउनुको लागि यो गुरुको चाहिँ एउटा हामी चाहिँ यसरी मैत्री धर्म चाहिँ यसरी अगाडि बढियो भने चाहिँ अब यस्तो हुन्छ, यसरी अब हाम्रो चाहिँ सुक्छ भनेर मात्रै उहाँहरूले त्यो एउटा राजनीति गरेर चाहिँ उहाँले गुरुले आरोप लगाएको हो। एउटा गुरुले एउटा उहाँहरूको सिद्धान्तमा जुन मैत्री बुद्धको विषयमा चाहिँ उहाँहरूले मैत्री बुद्ध आउनलाई बाँकी नै छ भन्ने यो कुराहरू पनि कतिपय कुराहरू सुनिरहेको छ। बुद्धले के भन्नुभएको छ भने आउने समयमा प्राचीन कालमा एउटा मैत्री नाथ एउटा मैत्री बुद्ध आउँछ, त्यो बुद्धको चाहिँ नाम मैत्रीबाट चिनिन्छ। तर मेरो हजारौँ सङ्ख्या छ भने उहाँको मेरो हजार सङ्ख्या छ भने उहाँको हजारौँ सङ्ख्यामा चाहिँ उहाँको चाहिँ यसरी चाहिँ उत्पादन हुन्छ, तर उहाँ धेरै शक्तिशाली आउँछ भनेर चाहिँ उहाँले चाहिँ पहिले नै बुद्धले नै पहिले नै बुद्ध वचन भएको छ। यो कुराहरू पनि छ। अब यो कुराहरू पनि मैले अब उठेको सुनेको छ युट्युबतिर होइन, अनि यस्तो भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब म के भन्छु भन्दाखेरि यो बुद्ध धर्मावलम्बीहरूलाई यदि कसैले पनि मैत्री बुद्ध आएको छैन, आउन बाँकी नै छ भन्यो भने कुन चाहिँ विद्वान आउँछ आउनुहोस्, तर म ठोकुवाको साथ ठोकेर ग्यारेन्टीको साथ म ठोकेर भन्छु मैत्री बुद्ध उहाँ नै हो। अब कुनै पनि बुद्ध मैत्री बुद्ध आउँछ भनेर नसोचे पनि हुन्छ, उहाँ मैत्री बुद्ध उहाँ नै हो, उहाँ नै हो, मैत्री बुद्ध चाहिँ उहाँ नै हो।
समय दिनुभयो, धन्यवाद।
ओके, हजुरलाई पनि धन्यवाद।